नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ तपाईँ मेष राशिका साथीका लागि। र मेष राशिको साथीको राशिफल थोरै लामो भएको महसुस हुन सक्छ, किनभने हामीले सबै राशिको हामीले बनाउने राशिफल कस्तो हुन्छ, कुन तरिकाले बनाउँछौँ, हामी मेष राशिमा व्याख्यात्मक राशिफल प्रस्तुत गर्छौँ र अन्य राशिहरूमा चाहिँ संक्षेपमा कुराकानी जोड्छौँ। जस्तो हामीले प्रस्तुत गर्ने राशिफल एक एक ग्रहहरू कहाँ बसेर के गुण दिँदैछ, के दोष दिँदैछ भन्ने कुराकानी राख्छौँ। ग्रहको अवस्थितिका आधारमा फल हुन्छ, दृष्टिका आधारमा फल हुन्छ, स्वामित्व ग्रहणका दृष्टिकोणले फल हुन्छ। त्यो सबै कुरा जोड्ने प्रयास गर्छौँ हामीले हाम्रो राशिफलमा। र सँगसँगै यो राशिफल भन्नु भनेको ग्रह गोचरीय अवस्था, अहिलेको समयमा कुन ग्रह कहाँ पुगेका छन् र तपाईँका राशिका लागि कस्तो किसिमको स्वभाव, उत्तरणा, हीन मानसिकता दिन्छन् भन्ने कुरा मूलतः हुन्छ। र हामीले प्रस्तुत गर्ने राशिफलमा मूलतः तपाईँका लागि यो महिनामा कुन कुन काम पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन काम पेसा व्यवसायमा सावधानी अपनाउनु पर्छ, को व्यक्तिसँग मिलेर काम गर्ने, को व्यक्तिसँग जोगिएर काम गर्ने, कसले तपाईँलाई बाधा गर्छ, यो कुराकानी राख्छौँ भने समग्रतामा सबैका लागि हामीले कति गते राम्रो, कति गते नराम्रो, कुन गते विशेष राम्रो, कुन गते विशेष नराम्रो सावधानी अपनाउनु पर्ने, घाउ चोटपटक दुर्घटना अपमानित हुनुपर्ने अवस्था रहने यो नराम्रो गतेहरू छुट्याउँछौँ भने सँगसँगै समग्रतामा तपाईँका लागि यो महिनामा कति प्रतिशत राम्रो छ, कति प्रतिशत नराम्रो छ, के कारणले गर्दा यस्तो नराम्रो हुन्छ तपाईँका लागि, यो कुराकानी जोड्छौँ भने सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै चिट्ठा काट्नुपर्छ, अङ्क छान्नुपर्छ, कुन अङ्क लिँदा राम्रो, कुन अङ्क नलिँदा राम्रो, टिकट काट्नुपर्छ, कुनै सिटहरू बुक गर्नुपर्छ, कुनै होटलको अस्पतालको बेड नम्बरहरू छान्नुपर्छ भने कति कति अङ्क भएका बेडहरू छान्दा राम्रो हुन्छ, यो किसिमको कुराकानी जोड्छौँ। र तपाईँ लामो यात्रामा रहनुहुन्छ, फ्लाइटको टिकट गर्नुपर्ने हुन्छ, हो त्यसमा पनि कति गते टिकट काट्ने, कति गतेको लागि टिकट काट्ने, त्यो कुराकानी पनि हामी राम्रो गते, धेरै राम्रो गते त्यो कुराकानी विचार गर्छौँ, भन्छौँ। तपाईँले यसलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ यो महिनामा विशेष व्यक्तिलाई भेट्न जानुपर्छ, प्रेमिका, प्रेमी, बोस, अन्तर्वार्ता दिन जानुपर्छ, विशेष तपाईँ काहीँ परीक्षा लेख्न जानुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो रहन्छ, कस्तो रङको कपडा नलगाउने, यस किसिमका कुराकानी जोड्छौँ भने तपाईँले यो महिनामा लगानी गर्दाखेरि कस्तो क्षेत्रमा गर्ने, कुन बार लगानी गर्ने, सेयर बजारमा लगानी गर्नुहुन्छ भने कति अवधिका लागि राख्ने, कस्तो प्रकृतिको सेयर किन्ने र कसरी तपाईँले नाफा लिन सक्नुहुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। अनि सँगसँगै यो महिनामा समग्रतामा तपाईँको स्वास्थ्य कस्तो रहन्छ, शिक्षा कस्तो रहन्छ, पारिवारिक सम्बन्ध कस्तो रहन्छ, दाम्पत्य जीवन कस्तो रहन्छ, बिग्रन आँटेको छ भने सपार्नका लागि उपाय के हुन्छ, यो महिनामा कसरी काम गर्ने, कसरी जोगिएर काम गर्ने, ठुलो दुर्घटना हुनबाट कसरी जोगिने, यो महिनामा ऊर्जावान शरीर, ऊर्जावान दिमाग बनाउनका लागि कुन मन्त्र पढ्ने, यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि के विधि अपनाउने, ठुलो दुर्घटनाबाट जोगिनका लागि के चाहिँ गर्ने उपाय के छ, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा राख्ने प्रयास गर्छौँ। हामीले प्रस्तुत गर्ने राशिफल यो ढङ्गमा प्रस्तुत गर्छौँ र यही ढङ्गमा सबै राशिका साथीहरूले आफ्नो राशिफल बुझ्नुहोला। अन्य राशिफलमा हामीले संक्षेपमा कुराकानी राख्ने प्रयास गर्छौँ। अब हामी सिधा सिधी कुराकानीमा जोडिन्छौँ। मूलतः मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र यी चारवटा ग्रह चाहिँ एक महिना एक महिनाको अन्तरालमा राशि परिवर्तन गर्ने रहन्छन् र यिनले राशि परिवर्तन गरेर तपाईँको मानसिकतामा कस्तो ऊर्जा दिन्छ, कस्तो एउटा सकारात्मक अवस्था, नकारात्मक अवस्था दिन्छ, यसका बारेमा मूलतः हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ मेष राशिका साथीले पुस महिनामा 9 को अङ्कमा सूर्य रहन्छन्। 9 को अङ्कमा सूर्य रहँदाखेरि कुरा के हुन्छ भने कान्तिक्षय, पाप वृद्धि भनेर बताउँछन्। यसो भएपछि तपाईँले मूलतः सूर्य ग्रहसँग जोडिएका कुराहरूमा केही केही सावधानी अपनाउनु पर्छ। कसरी जोडिन्छन् सूर्य ग्रह? सूर्य आफैमा आगो हो, आगोको लप्का हो।
आगोसँग जोडिएको र सूर्य ग्रह आफैमा राजा हो, ग्रहमण्डलको राजा, हामी सौर्य परिवार अन्तर्गतमा रहन्छौँ भनेपछि प्रमुख राजनीति र राजकाजबाट सेवा सुविधा लिने तपाईँ सबै कर्मचारी साथीहरू, नेता साथीहरू, सभासदहरू, मन्त्रीहरू जसले सरकारी ढुकुटीबाट सेवा सुविधा लिनुहुन्छ उहाँ सबैका लागि यसले कान्ति क्षय पाप वृद्धि भन्दैछ। यो कुरा विशेष विचार गर्नुपर्छ। एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह बुवासँग जोडिएको कारक ग्रह हो। बुवासँग कसो कसो कुरा मिल्दैन, बुवा एक थोक भन्नुहुन्छ, आफू अर्को थोक, कुरा बुझी नबुझ्या हो कि के हो के हो जस्तो हुन्छ, पत्याउनै हुन्न बुवाले। यसो भएका कारणले गर्दा पनि जोगिनुपर्छ। यो सूर्य ग्रह चाहिँ यो भाग्य भन्ने कोठामा रहेका कारणले गर्दा यी कुराहरूमा पनि कसो न कसो नकारात्मक अवस्था बनाउँछ सूर्य ग्रहले। त्यसपछि तपाईँलाई अलिकति फटाफटा मान्छे हो कि जस्तो भन्छन्, आदर्श पुरुष आदर्श महिला भन्दैनन्, कुटुम्बेरी साइनोले पनि अलिकति अलिक खै के हो के हो भन्न सक्छन्। यी कुराहरूमा केही केही सावधानी अपनाउनु होला। तीर्थयात्रा जाँदाखेरि के के विचार पुर्याउनु होला। आमाको रोग बढ्न सक्छ भन्छ, भाग्यमा के भाग्य चम्किन आँटेको हुन्छ, ठ्याक्कै त्यतिखेर केही नकारात्मक अवस्था हुनसक्छ। कसरी कृपा दृष्टि राख्न आँटेको छ भने त्यहाँ पनि के के अल्झन सल्झन हुनसक्छ। अनि धर्म कर्म गर्न मन लागेको छ भने होइन नगरौँ कि क्या हो जस्तो लाग्छ। यो सूर्य ग्रहहरू पाप वृद्धि भएका कारणले गर्दा, पाप मनोवृत्ति वृद्धि हुने भएका कारणले गर्दा यो कुराकानी भएको। यो सबै कुरा ग्रहले गर्छ। हेर्नुहोस्, मन हो हाम्रो, हाम्रो मनले गरौँ गरौँ जस्तो लाग्यो भने जाउँ जाउँ मन्दिर दर्शन गरौँ गरौँ जस्तो लाग्यो भने गइन्छ, दर्शन गरिन्छ, व्रत बसिन्छ, के गरिन्छ, होइन नगरौँ के चाहिँ हुन्छ र, मनै त हो। यो बेलामा यो ग्रहहरूले यस्तो किसिमको अवस्था बनाएको छ। अब यस्ता किसिमका अवस्थाले तपाईँलाई असर नगरोस् भन्नका लागि मूलतः जुन ग्रह नकारात्मक छ त्यो ग्रहको आफ्नो बार हुन्छ। जस्तो सूर्य ग्रह नकारात्मक भएपछि आइतबार, आइतबार सेवा गर्ने, सुसुवा गर्ने, सादा खाना खाने, सूर्यको मन्त्र पढ्ने, यो गर्नुभयो भने राम्रो हुन्छ भने सूर्यसँग जोडिएको रातो कपडा, रातो खानेकुरा यस्ता चिजहरू दान गर्ने, दोष नरहोस् भन्नका लागि तामामा राखेका चिजहरू आफूले पनि ग्रहण गर्ने, तामाका चिजहरू दान गर्ने, सूर्य ग्रहको नकारात्मक नरहोस् भन्नका लागि यो कुराकानी रहन्छ भने सूर्य ग्रहको वैदेशिक रोजगारीसँग जोडिएर केही केही नकारात्मक अवस्था बनाउँछ। बडो सावधानीपूर्वक काम गर्नुहोला वैदेशिक रोजगारीमा लगानी गर्दाखेरि। तर यो महिना अर्को एउटा विशेष कुरा रहेको छ, बृहस्पतिको स्वामित्व ग्रहण भएको कोठा भएका कारणले गर्दा त्यत्रो ठुलो नकारात्मक अवस्था चाहिँ आउँदैन। यो सूर्य ग्रहको कुराकानी हामीले यहाँनिर जोड्यौँ भने मङ्गल ग्रह रहन्छन् यो महिनामा चतुर्थ स्थानमा। तपाईँ मेष राशिका साथीका लागि मङ्गल ग्रहले चाहिँ कष्ट, शत्रुभीति भनेका कारणले गर्दा मङ्गल ग्रह आफैमा रगतसँग जोडिएको ग्रह हो। रगतमा केही कष्ट हुन्छ कि, शत्रुले तपाईँलाई डर देखाउँछन् कि भन्ने कुरा गरौँ मङ्गल ग्रहले। र मङ्गल ग्रह आफैमा दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो। दाजुभाइ दिदीबहिनीले त्यति सहयोग गर्दैनन् कि बाधा पो गर्छन् कि भन्ने सङ्केत गर्यो अर्को कुराकानी। र अर्को कुराकानी यो मङ्गल ग्रह चाहिँ आमाको कोठामा गएर बसेर, यो आमाको कोठामा बसेका कारणले गर्दा आमाबाट पनि त्यति साथ सहयोग पाइँदैन कि भन्ने सङ्केत गरेका कारणले गर्दा र सँगसँगै तपाईँ मङ्गल ग्रहको आफ्नो किसिमको काम हुन्छ फेरि जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा र आर्मी प्रहरी र चिकित्सा क्षेत्र सबैमा बडो सावधानीपूर्वक काम गर्नुहोला। अन्य काममा हुनुहुन्छ र यो काममा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने यो पुस महिनामा तपाईँ मेष राशिका साथीहरू यो काममा नआउनुहोला, डुब्न सकिन्छ, फस्न सकिन्छ। यो काममा है हामीले यहाँ जोड्दैछौँ जग्गा जमिन ढुङ्गा माटो अथवा मङ्गलजन्य अथवा मासुजन्य, मासु उत्पादनसँग जोडिएको यस्ता काममा पेसा परिवर्तन गरेर यहाँ नआउनुहोला। यो कुराकानी जोड्यो हो। यो छोडेर अर्कातिर जानुहुन्छ भने बरु बढी राम्रो, किन नराम्रो ग्रहलाई छोडिदिएर गयो यो अर्कातिर, त्यो कुराकानी रह्यो भने अब कुरा रहन्छ बुध ग्रहको। बुध ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गरेका छन्। कुरा के हुन्छ भने 20 गतेसम्म बुध ग्रह अन्न आदि लाभ, अन्न आदि लाभ गराउने भनेको छ। यहाँनिर कुराकानी आउँछ। 20 गते भनेको त लगभग महिनाको अन्तिम अन्तिमतिर पुग्न आँटिहाल्यो, आधीभन्दा बढी भइसके। बुध ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने तपाईँको वाणी खुब राम्रो हुन्छ, बोलेर गर्ने काम जति सबै राम्रा हुन्छन्। कहीँ कतै कसैलाई प्रस्ताव राख्नुपर्छ भने मान्छेले पत्याउँछ, हो ठिक कुरा गरे यिनले, यसको कुरा ठिक छ, यिनीको कुरा ठिक छ भन्ने एउटा हुन्छ। वकालत गर्नुपर्छ, पढाउनुपर्छ, परामर्श दिनुपर्छ, लिनुपर्छ, जे गर्नुपर्छ बोलेर, अथवा म्युजिक भिडियो गाउनुपर्छ हुन्छ नि, बोलेर गर्ने जति सबै राम्रा। 20 गतेसम्म अन्नादि लाभ भन्ने भयो। अब सँगसँगै यसले नकारात्मक कुरा हुनबाट पनि बचाउँछ यो अन्नादि लाभ। यही बुध ग्रहले 20 गतेसम्म जस्तो छोडपत्र हुनु हुन लागेको छ भने पनि त्यसलाई रोक्छ, होइन होइन अहिले किन गरिहाल्नु बनाउँछ, रोक्छ। अनि सँगसँगै अपुतालीको सम्पत्ति प्राप्त गर्न सक्ने सम्भावना बनाउँछ। यहाँनिर सम्पत्तिको कुराकानी जोड्छ। आकस्मिक धन आउन सक्छ अरे, चिट्ठा पर्ने ओर्ने कुराकानी यस्तो अवस्थामा हुन्छ। कहिलेकाहीँ समग्रतामा यो कोठामा कुनै पनि ग्रह बस्दा राम्रो मानिँदैन, तर यो कोठामा बुध बस्दा चाहिँ अपवादको रूपमा राम्रो मानिन्छ। चिट्ठा भनेको अपवादको रूपमा पर्ने कुरा हो, कहिले काहीँ पर्छ, कसै कसैलाई पर्छ, अरूलाई पर्दैन। यो अपवादको रूपमा तपाईँलाई विशेष राम्रो हुन सक्छ। र सँगसँगै ठुलो दुर्घटना हुनबाट जोगाउँछ, अङ्गभङ्ग हुनबाट जोगाउँछ यही बुध ग्रहले। कष्ट डर लाग्नबाट जोगाउँछ, आरोपहरू खासै आउँदैनन्। खुट्टामा अथवा मृत्युसँग जोडिएको केही केही दुर्घटनाहरूसँग ठुलो दुर्घटना भयो भने पनि अपवादको रूपमा कहिलेकाहीँ बाँच्छ नि मान्छे, ओहो कसरी बाँच्यो त्यो मान्छे, यस्तो दुर्घटना भयो, सबैजना प्लेनमा दुर्घटना हुँदाखेरि सबै गयो अरे, ती त बाँचेछन् एकजना एकजना हुन्छ नि। अपवादको रूपमा हुने कुराहरू राम्रा हो। कहिलेकाहीँ यस्तो राम्रो भइदिन्छ, सबको बिजनेस चौपट डामा डोल छ, एउटाको व्यवसाय पुरा चम्केको छ, सब गए बिग्रे तर एउटा सप्रेको छ। यस्तो किसिमको आश्चर्यचकित पार्ने किसिमको राम्रो कुरा हुन्छ। बुध ग्रहले यस्तो विशिष्ट कोठामा बसेर अन्नादि लाभ भनेका छन्। यो कोठामा अन्य कुनै पनि ग्रह बस्दा राम्रो हुँदैन। अब यहाँनिर कुरा आउँछ, बुध ग्रह यतापट्टि सरेर जान्छन् 21 गतेदेखि। अब 21 गतेदेखि नराम्रो हुने भएका कारणले गर्दा बुध ग्रहसँग जोडिएका काममा तपाईँ बडो सावधानीपूर्वक काम गर्नुहोला। बोल्दा विचार पुर्याउनु होला, प्याच्च पुच्च जान सक्छ हैन, घमण्ड घमण्ड मात्रा बढ्न सक्छ बोलीमा हैन, अरू रिसाउन सक्छन् बोलीमा, यो कुरा विचार गर्नुहोला। र सँगसँगै बुध ग्रहले नकारात्मक बनाएपछि रोग भयम धननाश भनेको छ। रोगको डर, धनको नाश भनेको छ। रोगको डर हुन्छ भने के हुन्छ? बुधको रोग भनेको छालामा समस्या हुन्छ, घाँटीमा समस्या हुन्छ बुधको रोग लाग्यो भने, धनको नाश हुन्छ त्यहाँबाट भनेर बताएको छ। यो कुरामा बडो सावधानीपूर्वक अपनाउनु होला। र यसको दोषबाट बच्नका लागि बुध ग्रहको आफ्नै मन्त्र रहन्छ, ओम बुम बुधाय नमः। हरियो परियोको सेवा गर्ने, उजागर गर्ने, दान गर्ने, हरियो परियो लगाउने, फैलाउने, यस किसिमका कामहरू गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अब शुक्र ग्रहका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह चाहिँ तपाईँका लागि यो महिनामा स्थान परिवर्तन गरेर पनि मध्यम किसिमको फल दिँदैछन्। कुरा के गर्दैछन् भने शुक्र ग्रहले 13 गतेसम्म बसेर धर्म लाभ भयम भन्दैछ। धर्म लाभ चाहिँ राम्रो कुराकानी गरे, फेरि भयो भने यसले भयो भनेपछि त नराम्रो भयो। यसो भएपछि भयो भनेको डर। यो महिनामा तपाईँले कुनै पनि किसिमको धर्म लाभ, व्रत, सेवा, मन्त्र, हवन, दान, मन्दिर परिक्रमा, यात्रा, तीर्थयात्रा जस्तो खालको टाइपको केही केही धर्म कर्म हामी जे भन्छौँ नि, वा अनाथ आश्रम, वृद्धाश्रम, यस्तामा केही सेवा सुश्रुषा गर्नुभयो भने यसले धर्म लाभ गराउँछ, सङ्ग्रह गराउँछ, यसले विशिष्ट सङ्ग्रह गराउँछ र यसले बेला बेलामा चाहिएको बेलामा मात्रै काम दिन्छ। र अर्को भय, डर पनि दिलाउँछ। ओहो यस्तो पो हुन्छ कि क्या हो मलाई, ला मलाई ठुलो रोग लाग्छ कि क्या हो, ला म त पच्चुद हुन्छु कि क्या हो, ला मेरो जागिर चिप्लिन्छ कि क्या हो हुन्छ नि, अथवा मेरो बिजनेसमा चौपट हुन्छ कि क्या हो हुन्छ, डर, एक किसिमको डर गर्छ। किनभने यो कोठा नै हो पेसा भन्ने कोठा हो। पेसामा डर लाग्छ क्या, के गरौँ के गरौँ, ओहो यो त बिग्रिन्छ कि हुन्छ नि, डर लाग्छ। यसले सावधानी पनि बनाउँछ। यसो भएका कारणले यो मध्यम किसिमको कुराकानी भयो, पुरै नराम्रो पनि भएन, पुरै राम्रो पनि भएन, मध्यम किसिमको भयो। यसो भएपछि यही शुक्र ग्रहको उपचार हुन्छ। तरल पदार्थमा पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्ने र स्त्री जन्य गरिब दुखी महिला, कन्या केटी वा वृद्ध महिला, किन शुक्र भनेको स्त्रीसँग जोडिएको, उहाँहरूलाई सेवा गर्ने, शुश्रूषा गर्ने, दान गर्ने, यी कुराबाट तपाईँ जोगिन सक्नुहुन्छ, दोष रहँदैन। यो कुराकानी रह्यो भने अब यतापट्टि स्थान परिवर्तन गरेर यिनै शुक्र ग्रह चाहिँ यतापट्टि जान्छन् र आय भन्ने कोठामा जान्छन्। दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भनेका छन्। अब यो कुरा विशेष रह्यो। तपाईँको काहीँ पैसा फँसेको छ, डुबेको छ, उठाउन गाह्रो भएको छ भने यो महिनामा तपाईँले उठाउन सक्नुहुन्छ। शुक्र ग्रहले यसरी यहाँ बसेर दुःख धनागमनम भनेका कारणले गर्दा आय वृद्धि हुन्छ है, रुपियाँ पैसा कमाइ वृद्धि हुन्छ। कहिलेदेखि? 14 गतेदेखि। अब शुक्र ग्रहको आफ्नो किसिमको काम हुन्छ, यहाँनिर पनि राम्रो भनेको छ, स्थान परिवर्तन गरेर पनि राम्रो भनेपछि शुक्रको काम हुन्छ स्त्री प्राधान्य काम, लत्ता कपडा, विलासिता, यिनीहरू सबै काममा, विलासिताका सबै काम, खेलकुदमा, गीत सङ्गीतमा, वाद्यवादनमा, कलासँग जोडिएका यावत विषयहरूमा, स्त्रीसँग जोडिएका यावत विषयहरूमा राम्रो हुन्छ। अब सँगसँगै पार्लर आदि कुराकानी होलान्, व्यवसाय होला, उत्पादन होला, सौन्दर्य सामग्रीको उत्पादन होला, ट्रान्सपोर्टेसन होला, जे होला, यो शुक्र ग्रहको सकारात्मक अवस्थाले बनाउँछ, आय वृद्धि गराउँछ। आय भन्ने कोठा हो यो। कर्म पेसा, अन्य पेसामा तपाईँ हुनुहुन्छ, यो पेसामा आउन खोज्दै हुनुहुन्छ, विलासितासँग जोडिएको पेसामा आउन खोज्दै हुनुहुन्छ भने यो महिना तपाईँका लागि राम्रो छ। त्यहाँ पात्रोमा पनि हुन्छ, व्यवसाय सुरुवात गर्ने साइत त्यो पनि हेर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा तपाईँलाई थाप्ने किसिमको छ कि छैन त्यो व्यवसाय, त्यो पनि हेर्न सक्नुहुन्छ। हो, अन्यतिरबाट यहाँ आउन खोज्दै हुनुहुन्छ भने बढी मात्रामा राम्रो रहन्छ भने, र यहाँ ज्वाइँ बुहारीसँगको सम्बन्ध हुन्छ नि राम्रो हुन्छ भने उपहारहरू प्राप्त हुन सक्छ। अहिले यो महिनामा तपाईँलाई मित्र आफन्तको सुख अनि माउलीको रोगको कम भएको महसुस हुन्छ। मामा घरमा माउलीमा कुनै रोग छ, आक्रान्त छ भने त्यो कम भएको महसुस हुन्छ। र मेसिनरी सामानको कुनै प्रयोग गर्नुपर्नेछ, स्काभेटर लगाएर काहीँ बाटो खन्नुपर्नेछ अथवा कुनै घरहरू भत्काउनु पर्नेछ मेसिन प्रयोग गरेर, हुन्छ नि, ठुल्ठुला मेसिनहरू, साना साना मेसिनहरू लगाएर प्रयोग गरेर केही काम गर्नुपर्नेछ भने यो बेलामा तपाईँको काम बन्छ। सँगसँगै सहज भाग्य भन्छ, दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ यो महिनामा। ओहो, भाइको त यत्रो वर्षदेखि बिहे भएको थिएन, बिहे भयो, कुरा भयो, हुन्छ नि, बिहे हुने कुरा भयो। पौषमा त बिहे हुँदैन, तर कुरा भयो, फिक्स भयो। अथवा जागिर प्राप्त भएको थिएन, जागिर प्राप्त भयो, भाइ बहिना दाजुभाइ दिदीबहिनीको हुन्छ नि, उनीहरूको भाग्य चम्कन्छ। विदेशमा बसेको थियो, पिआरको खुब प्रयास गरिरहेको थियो, भएको थिएन, अहिले भयो। घर किन्ने कुरा गरेको थियो, घर किनो। दाजुभाइ दिदीबहिनीको भाग्य चम्केको महसुस हुन्छ, ठुलो ठुलो काम हुन्छ, प्रयास गर्नु भनेर भनिदिनु। र सँगसँगै कर्मकाण्ड सिक्दै हुनुहुन्छ, कुनै सामान बेच्नु पर्नेछ, वर्षौँदेखि महिनौँदेखि यो घर बेच्नुपर्ने, जग्गा बेच्नुपर्ने, गाडी बेच्नुपर्ने, ठुल्ठुला कुराहरू बेच्नुपर्ने छ, बिक्री वितरण भइरहेको छैन भने अहिले प्रयास गर्नुहोला, बिक्छ। अब बिक्ने किसिमको एउटा पूजा पद्धति हुन्छ, मोहिनी पूजा पद्धति। व्यक्तिलाई मोहिनी लगाउने जस्तै जमिनमा मोहिनी लगाउने, घरमा मोहिनी लगाउने, मान्छेलाई किनौँ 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 लाग्ने बनाउने, यसो आएर हेर्दाखेरि मन परेको मन परेको, ओहो यो त ठिक छ, यो त ठिक छ, मलाई मन पर्यो, घर मन पर्यो वा जग्गा मन पर्यो वा जे पर्यो, होइन, अलिअलि दाम तलमाथि भएर केही हुँदैन, मन चाहिँ राम्रो परिसकेपछि दामको खास ठुलो कुरो, मनै परेन भने तपाईँले आधीमा दिए पनि लाँदैन, किन्दैन, के गर्ने, होइन। अहिले पल्ला घरमा चलेको पल्लो भिटा चलेको दामभन्दा कममा दिए पनि लाँदैन, उसलाई मनै परेन त सक्यो। त्यसो भएका कारणले गर्दा मोहिनी पद्धतिको पूजा हुन्छ। ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, यो मन्त्र पढेर कुनै चिजमा जगाएर त्यहाँ रोप्ने हो कि छर्ने हो कि उमार्ने हो कि तिल जौ के उमार्ने हो कि उसलाई देखाउने हो कि, त्यो देख्ने बित्तिकै, त्यो तिल देख्ने बित्तिकै, त्यो जौ देख्ने बित्तिकै, त्यो उम्रेको जमरा देख्ने बित्तिकै उसलाई कसो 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 मोहित भएर आउँछ। यो मोहिनी पद्धति हो, यो सकारात्मक पद्धति हो, यो नकारात्मक के किन ठुलो बिगार गरेको होइन, राम्रो काम गरेको हो, आफ्नो काम चलाउनु पर्नेछ। यस किसिमका कामहरू तपाईँको बेच्नुपर्ने कामहरू छन् भने शुक्र ग्रहको सुख सुविधा यिनले गर्दाखेरि पनि मोहित बनाउन सक्छ। यस किसिमको कुराकानी भयो। र सँगसँगै अहिले शुक्र ग्रह चाहिँ यसरी सप्तम स्थानको स्वामित्व ग्रहण पनि गरेका छन्। अहिले यसो भएपछि तपाईँलाई यो सप्तम स्थान भनेर बताउँछ। शुक्र ग्रहको कोठा हो यो सप्तम स्थान। यसले चाहिँ प्रेम स्थापना गर्छ, जाया प्रसङ्गमा राम्रो गर्छ, श्रीमान श्रीमती प्रेमी प्रेमिका यौनिक सम्बन्धमा राम्रो अवस्था बनाउँछ, फँसेको धन उठ्न सक्छ, अघि पनि हामीले जोडेका थियौँ। र सँगसँगै साझेदारी काम, पार्टनरसिपमा तपाईँ केही गर्न खोज्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ। र पार्टनरसिपका लागि तपाईँले सल्लाह पनि गर्न सक्नुहुन्छ यो महिनामा, ल हो यसो गरौँ हो, पार्टनरसिपमा बिजनेस गरौँ भनेर सरसल्लाह गर्न सक्नुहुन्छ, सम्झौता गर्न सक्नुहुन्छ। यस किसिमका कुराकानी रहेका छन् भने विवाहमा अन्तर्जातीय विवाह गर्नुपर्नेछ, आफ्नै जातमा बिहे गर्नुपर्नेछ, प्रेमलाई विवाहमा परिणत गर्नुपर्नेछ, घरमा सल्लाह गर्नुपर्नेछ। यो महिनामा तपाईँले प्रस्ताव राख्नुहोला, मैले त्यो केटा मन पराएको छु, त्यो केटी मन पराएको छु, म त्यो केटासँग बिहे गर्छु भनेर प्रस्ताव राख्नुहोला, बन्छ। पहिला पहिला बाउटेने, तर्किने, भाग्ने अभिभावक हुनुहुन्छ भने पनि अहिले कसो कसो ल नि त ल अब गरी खा, अब तैँले आफैले सोचेको हो भने अब के चाहिँ लाग्यो हाम्रो भन्न थाल्नुहुन्छ है। जे छ नि त्यस किसिमका प्रस्तावहरू तपाईँले राख्न सक्नुहुन्छ घर परिवारमा यो कोठा भएका कारणले गर्दा। यो कुराकानी रहेको छ भने अब सँगसँगै हामीले राशिफल प्रस्तुत गर्ने क्रममा कुन नाम कहाँ प्रयोग गर्ने भन्ने खुब दुविधा रहन्छ, कहाँ प्रयोग गर्ने त? शास्त्रले बताएको छ यसका बारेमा।
शास्त्रले के भन्छ भने नाम राशिको प्रधानता अनि जन्म राशिको प्रधानता कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ हैन। नाम राशि भनेको तपाईको बोलाउने नाम, नागरिकतामा लेखिएको नामको प्रयोग चाहिँ गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु, घर किन्दा, घर बनाउँदा, गाउँ जाँदा, बसाइँ सर्दा हुन्छ नि, विवाह गर्दा, युद्धमा जाँदा अथवा जुवा तास खेल्दा हैन, व्यापारेसु व्यापार गर्दा अथवा अन्यसु अरू सबै कुरामा नाम राशि प्रधानतः। अथवा यो कुरा विचार गर्नु होला, तपाईको राशिको नाम के हो भनेर जहाँ जहाँ सोध्दैनन् नि त्यहाँ त्यहाँ नामको प्रयोग गर्नु। प्लेनको टिकट काट्नु पर्दैछ हैन, त्यहाँ कर्मचारी साथीले तपाईलाई राशिको नाम के हो सोध्नुहुन्न नि, त्यो कुरा रहेको छ। अनि सँगसँगै जग्गा किन्नुपर्छ हैन, कहीँ गाउँमा बस्नुहुन्छ, कसको घर भन्दा राशिको नामको घर त भन्दैनन्, बोलाउने नामको भन्छन्। त्यसो भएपछि यी सबै कुराहरूमा तपाईँले नाम राशि प्रधानता हो भने जन्म राशिको प्रधानता चाहिँ के हुन्छ भने जहाँ तपाईँले पानी समाउनुपर्छ, पण्डितजीले पानी समाउनु, आफ्नो गोत्र भन्नु, नाम भन्नु भन्नुहुन्छ नि, व्रतबन्ध विवाह आदि, व्रतबन्धमा पानी समाउनुपर्छ, कुश तिल जौ समातेर विवाह गर्दाखेरि सर्वमङ्गल कर्मसु सबै पूजापाठमा त त्यहाँ पूजापाठमा सम्झिनुपर्छ। चन्द्र तारादि संशुद्धि ग्रह शान्ति गर्दाखेरि पूजापाठ गर्दाखेरि सबै कुरामा चाहिँ चिन्तयेत जनवाद बुधः, यस्तो कुरामा चाहिँ जन्मको नामको विचार गर्नुपर्छ भनेको हुन्छ। अब यी कुरा विचार गरेपछि एउटा कुरा के ध्यान दिनु होला भने यो राशिफल मूलतः नाम राशि हो, हाम्रो व्यापार व्यवसायसँग जोडेर, प्रगति उन्नतिसँग जोडेर नाम राशि हो र कतिपय कुरामा विवाह गर्नुपर्नेछ, सम्बन्ध स्थापित गर्नुपर्नेछ भने तपाईँले दुईटै राशि हेर्न सक्नुहुन्छ, नाम राशि र बोलाउने नाम राशि, चिनाको नाम राशि र दुईटै हेर्नुभयो भने अझ बढी पक्का तरिकाले छान्न सक्नुहुन्छ। तपाईँ मेष राशिका साथीका लागि यो 2081 सालको पौष महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू चाहिँ 1, 2, 8, 9, 10, 11, 12, 18, 19, 20 अनि सँगसँगै 24, 25, 26, 27, 28 र 29 यी गतेहरू राम्रा गते हुन् भने राम्रा मध्येमा अलि धेरै राम्रा, विशेष राम्रा 1 गते, 8 गते, 11 गते, 18 गते, 25 गते र 29 गते यी गतेहरू झन धेरै राम्रा तपाईँले बढी प्रयोग गर्न सक्नुहुन्छ। यो छुट्याउने क्रममा हामीले के गरेका छौँ भने यो महिनामा तपाईँका लागि सकारात्मक रहेका ग्रहहरूका बार, तपाईँको राशिबाट मित्र ग्रहका बार, चन्द्रमाले पनि राम्रो भनेको, यी सबै कुरालाई आधार मान्दाखेरि राम्रोलाई राम्रो, त्यसमा पनि खप्टियो भने मित्र पनि परो, बार पनि परो, अहिलेको गोचरी अवस्थामा पनि राम्रो भयो भने विशेष राम्रो अन्तर्गतमा छुट्यायौँ। अब फेरि तपाईँका राशिबाट अहिलेको गोचरी अवस्थामा कुनै ग्रह नराम्रो छ, त्यसको बार नराम्रो भयो हैन, शत्रु पनि हो अझै नराम्रो भयो, गोचरी अवस्थामा नराम्रो छ, चन्द्रमाले पनि नराम्रो भनेको छ, विशेष नराम्रो भयो, यसरी छुट्याउने गरेका छौँ। यो कुरा विचार गरिदिनु होला। र नराम्रा गतेहरूमा योपालि 3 गते, 13 गते, 14 गते, 23 गते नराम्रो हो भने विशेष नराम्रो 14 गते रहेको छ। ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काममा लगानी नगर्नु, राम्रो दिनमा पारेर नयाँ काम, ठुलो काम, लामो यात्रा गर्ने काम, विशेष जोखिम मोल्ने काम, विशेष लगानी गर्ने काम राम्रा दिनहरूमा गर्नुभयो भने राम्रो हुन्छ। यो महिनामा समग्रतामा तपाईँका लागि 85% राम्रो रहेको छ। अथवा तपाईँ मेष राशिका साथीहरूले 85% साथीहरूले विशेष प्रगति उन्नति गर्न सक्नुहुन्छ, आय आर्जन गर्न सक्नुहुन्छ, साथीभाइ इष्टमित्र कमाउन सक्नुहुन्छ। 15% साथीहरूको नराम्रो हुन्छ। किन भने तपाईँको जन्मकालिक समयकै आधारमा विशेष नराम्रो ठुलो ठुलो महादशा अन्तर्दशा चलेको छ भने नराम्रो हुन्छ, वा गर्नै नहुने काम भन्ने हुन्छ कहिलेकाहीँ कुनै कुनै व्यक्तिका लागि यो चाहिँ काम तपाईँले जीवनमा गर्नु हुँदैन है, यसले डुबाएर छोड्छ है भन्ने काम गर्नुभयो भने यस्तो राम्रो अवस्थामा पनि नराम्रै हुन्छ। वा तपाईँले कुनै पार्टनरसिप गर्नुभयो, उसँग चाहिँ षडाष्टक परेको छ, मृत्यु षडाष्टक परेको छ, शत्रु षडाष्टक परेको छ भने उसँग गरेको काममा अहिले तपाईँको नराम्रै मात्रै हुन्छ। वा कुनै काम यस्तो समयमा गर्नुभयो कि त्यो समय अत्यन्त निकृष्ट, खराबभन्दा खराब समयमा पर्यो, राम्रो बारी हो, राम्रो धान छ, अहिले पुसमा लगेर रोप्दा कहाँबाट फल्छ होइन, साइतै आएन, साइत राम्रो परेन भने पनि काम बन्दैन। यस्तो अवस्थामा मात्रै नराम्रो हुन्छ, तर सामान्यतया राम्रो अवस्था रहेको छ तपाईँको यो महिनामा। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँ मेष राशिका साथीका लागि यो महिनामा राम्रो अङ्क अनि नराम्रो अङ्क, यसलाई कहाँ प्रयोग गर्ने भन्ने कुराकानी हुन्छ। आफूले प्रयोग गर्दाखेरि अङ्क छान्ने कुनै पनि ठाउँ छ नि, टिकट छान्नुपर्छ, प्लेन टिकट छान्नु होला, राम्रा गतेबाट त्यो टिकट काट्ने, तर त्यहाँ पनि छान्न पाइन्छ भने जस्तो बेड छान्न सक्नुहुन्छ, होटलको रुम छान्न सक्नुहुन्छ, रुम नम्बर छान्न सक्नुहुन्छ होइन। अनि सँगसँगै काहीँ मठ मन्दिरमा लगेर केही चढाउनुपर्छ भने यति यति अङ्कका केरा, एभोगाडो, सुन्तला यति यति अङ्कमा लगेर चढाउन सक्नुहुन्छ। राम्रोमा धेरै राम्रो बनाउनका लागि 2 7 9 र चिट्ठा काट्नुहुन्छ तपाईँले 2 7 9 पर्ने गरी चिट्ठा काट्नुभयो भने विशेष राम्रो हुन्छ। अब यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। 0 2 भए पनि भयो, 2 र 7 भए पनि भयो, अनि फेरि 9 र 2 भए पनि भयो होइन, 7 र 9 भए पनि भयो। यो अङ्कलाई अगाडि पछाडि तल माथि शून्यसँग प्रयोग गरेर जसरी प्रयोग गरे पनि भयो, दोहोऱ्याइ तेह्रै गरे पनि भयो, 2 2 2 भए पनि भयो होइन, दोहोऱ्याएर तेह्र्याएर आयो भने झन् धेरै राम्रो भयो। अनि नराम्रो अङ्कहरू चाहिँ यो महिनामा छान्नु नहुने, नम्बर, टिकट बुक गर्दा कुनै सिट वा कुनै केही त्यो चाहिँ छान्नु नहुने, त्यति राम्रो नपर्ने भनेको चिट्ठा काट्दा पनि नहुने भनेको 1 3 र 8 यी अङ्कबाट चाहिँ जोगिनु होला। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो असर वा प्रभाव बनाउँदैन, यो कुरा सकियो। अर्को कुरा रहन्छ, तपाईँ कहीँ अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, कुनै परीक्षा दिन जानुहुन्छ भने यो महिनामा तपाईँले सेतो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। कुनै कुनै सेतो सेतो कपडा, भित्री कपडा होला बाहिरी कपडा होला, लगाएर जानुभयो भने त्यो हेर्ने मान्छेले देख्ने मान्छेले कसो न कसो ठिक छ, मलाई विश्वास लाग्यो, लागो त लागो, सक्यो विश्वास, मलाई विश्वास गर भन्ने कुरा तपाईँ हाम्रो सबैको हो, तर संसारले विश्वास गर्ने कि नगर्ने भन्ने कुरा संसारको कुराकानी हो। त्यसो भएका कारणले गर्दा यो रङले चाहिँ तपाईँलाई यो महिनामा विश्वास जगाउँछ, अरूबाट तपाईँलाई विश्वास जगाउँछ। रातो रङ लगाएर जानुभयो, खै क्या क्या त्यो मान्छे हेर्दै मन परेन, क्या क्या हेर्दै भन्छ मान्छे, अब सक्यो, उसलाई विश्वास लागेन त सक्यो होइन। अथवा आफूमा पनि आत्मबल हुन्छ नि, कमजोर भए जस्तो महसुस हुन्छ त्यो रातो कपडा लगायो भने यसपालि यो कुरा विचार गर्नुहोला। मेष राशि राशि स्वामी भए पनि याद गर्नुहोला रातो कपडा, किनभने सूर्य ग्रह नकारात्मक, मङ्गल ग्रह नकारात्मक, राशि स्वामी भएर त के गर्ने नकारात्मक, लगभग धेरै ठुलो के न नराम्रो चाहिँ होइन, तर पनि मात्रात्मक हिसाबमा कम गर्नुहोला। यो दुइटै ग्रहहरू राता ग्रहहरू नकारात्मक रहेका कारणले गर्दा। र सँगसँगै यो महिनामा तपाईँले काहीँ लगानी गर्नुपर्छ भने सोमबार र बिहिबार पारेर लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो सोमबार गरेको लगानी छोटो अवधिका लागि, बिहिबार गरेको लगानी लामो अवधिका लागि। सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँले सोमबार हाइड्रो पावरसँग जोडेर बिहिबार म्यानुफ्याक्चरिङ कम्पनीहरू अरू कुनै चिजहरू उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। आइतबार लगानी नगर्नुहोला, यो कुराकानी रहेको छ। आइतबार विदेशतिर बिदा भए पनि नेपालमा हामीले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। अन्य ठाउँमा पनि आइतबारको दिनमा लगानी नगर्नुहोला, जोगिनुहोला। मङ्गलबार पनि तपाईँ जोगिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। मङ्गल पनि सूर्य पनि ग्रह यो पालि त्यति राम्रा छैनन्। समग्रतामा स्वास्थ्यसँग जोडेर हामीले कुराकानी जोड्दाखेरि मन चाहिँ कमजोर हुन्छ, स्वास्थ्य कमजोर हुँदैन, शरीर कमजोर हुँदैन, मन चाहिँ कसो कसो डर लाग्दो डर लाग्दो, म त डराएँ कि क्या हो, म त क्या हो, जान्छु कि क्या हो, मर्छु कि क्या हो जस्तो मनमा चाहिँ बढी डर लाग्छ। मनले व्यवस्थापन गर्नका लागि ध्यान गर्नु, मन्त्र जप्नु, मन एव त्राणायते रक्षायते त्यो मन्त्र जप गरेपछि त्यो मन पनि दह्रो हुँदै जान्छ। यो कुरा विचार गर्नुहोला, शान्त रहने कोसिस गर्नुहोला, त्यसले राम्रो गर्छ। र सम्बन्धसँग जोडेर हेर्ने हो भने कामदारसँग राम्रो हुन्छ। कामदारलाई अराएर, फकाएर, फुल्याएर, उचालेर, पुरस्कार दिएर के गरेर तपाईँले काम लगाउन सक्नुहुन्छ, खुब धेरै काम लगाउन सक्नुहुन्छ, कामदारसँग राम्रो हुन्छ। अनि प्रेम प्रसङ्ग अनि दाम्पत्य जीवनमा ठिक ठिकै मध्यम मध्यम किसिमको अवस्था रहेको छ। शुक्र ग्रहले मध्यम मध्यम भनेको छ, तर प्रस्ताव राख्नका लागि खुब धेरै राम्रो छ। विवाहको प्रस्ताव, विवाहको प्रसङ्गको अरू मान्छेलाई प्रस्ताव, मैले विवाह गर्ने भएँ भनेर घरमा अघि पनि हामीले जोड्यौँ नि, घरमा कुरा राख्ने, यो चाहिँ खुब राम्रो छ। अनि सँगसँगै यात्रा गर्ने क्रममा घुमफिर घुमफिर किसिमको यात्रा हुन्छ योपालि। त्यति कामको यात्रा भन्दा पनि रमाइलोको यात्रा बढी मात्रामा रहन्छ। लामो यात्रा पनि हुनसक्छ, वैदेशिक यात्रा पनि हुनसक्छ। यस्तो किसिमको यात्राका लागि चाहिँ हनुमान चालिसा, हनुमान मन्त्र, बाँदरलाई खुसी बनाएर यात्रा गर्नुभयो भने तपाईँको यात्रा सफल हुन्छ। र सँगसँगै बाँदर खुसी, हनुमान खुसी, हनुमान खुसी विदेश यात्रा पक्का भन्ने हुन्छ। त्यो सूत्रलाई अपनाउनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै शिक्षामा यति राम्रो हुन्छ नि तपाईँको यो महिनामा ब्याक पेपर छ, अड्किएको छ, कति पटक प्रयास गर्दा पनि अड्किएको छ, निजामती कर्मचारी शिक्षा सेवा आयोगमा तपाईँले प्रयास गर्नुभएको छ, हुँदै हुँदैन। तर यो पालि कसो कसो के के हुन्छ के के हुन्छ, अचम्म उदेक आश्चर्यचकित चमत्कार हुन्छ। हेर्नुहोस्, तपाईँले परीक्षा दिन अब नदियो के के आओ जस्तो लाग्दैछ भने पनि यो महिनामा परीक्षा दिन नछोड्नुहोला, अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा जे काम गर्नुपर्छ नि तपाईँले बिहानै प्रयास गर्नुहोला। बिहानै प्रयास गर्नुभयो भने ठ्याक्कै काम बन्छ। र सावधान रहनुपर्ने कुरामा अघि पनि हामीले भन्यौँ, बोल्दाखेरि अलिकति जोगिएर बोल्नुहोला। त्यो पनि महिनाको उत्तरार्धमा झन् धेरै जोगिएर बोल्नुहोला। बोल्दाखेरि बिग्रिन्छ कि भन्ने सङ्केत गर्दैछ। र नबोल्ने व्रत नै बस्नुहोला। ल म साँझ परेपछि बोल्दिनँ, टोयलेटमा फोन उठाउँदिनँ, खाना खान थालेपछि फोन उठाउँदिनँ, बोल्दिनँ हुन्छ नि, आफैले नियम बनाउने हो यस्तो। त्यति गर्नुभयो भने तपाईँ जोगिन सक्नुहुन्छ। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँले दोहद खानुभयो भने भाग्य चम्कन्छ। आज के खाने, भोलि के खाने, पर्सि के खाने, हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। भोलिको दैनिक राशिफल आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा आउँछ, त्यो हेर्नुभयो र खानुभयो भने भाग्य चम्कन्छ। र सँगसँगै यो महिनामा तपाईँले ऊर्जावान शरीर बनाउनका लागि, अलिकति आँटिलो शरीर बनाउनका लागि कि चन्द्रमाको मन्त्र पढ्नु कि बृहस्पतिको मन्त्र पढ्नु, ओम ब्रेम बृहस्पताय नमः अथवा ओम सोम सोमाय नमः, यो मन्त्रले तपाईँलाई ऊर्जावान बनाउँछ, जागरी बनाउँछ। अरू मान्छेले पत्याउँछन्। तपाईँले गरेको काम तपाईँलाई कसैलाई दिनुहुन्छ भने उनीहरूले पनि पत्याएर राम्रो मान्छन्। यसरी हामीले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हामीलाई तपाईँले सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुभएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, साह्रै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र हामीलाई केही सल्लाह छ, सुझाव छ, यसो गरे राम्रो हुन्थ्यो, उसो गरे राम्रो हुन्थ्यो, तपाईँको दिमागमा केही छ भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। यति गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा क्यामेरामा विशाल आचार्य अनि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।